हेलो नमस्ते सेवारो साथीहरू, स्वागत छ तपाई सबैलाई आजको मेरो नयाँ ब्लगमा। साथीहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। आजको ब्लग चाहिँ म बिहान बिहान सुरु गरिराखेको छु। मैले चाहिँ हेर्नुहोस् न अघि बिहान सबै काम सकिसकेँ, घरको सोरसार सबै गरिसकेँ अनि नुहाइधुवाइ गरेर यहाँ केही पनि केही लगाएको छैन, यत्तिकै म ब्लगिङ सुरु गर्दैछु आज। अनि मजाले घाम लागिरहेको छ यहाँ चाहिँ। तपाईँहरूकोतिर कस्तो छ? अस्ति बाढी पहिरोले कतिको नोक्सान भइराखेको छ होइन, अनि त्यहाँ के कसो छ? हाम्रोमा चाहिँ यहाँ आजदेखि घाम लागेको छ मजाले। यहाँ हामीले फुलकुमारीले मलाई काम सघाउँदैछ, आलुहरू काटिदिँदैछ। यस्तो पाराले अलिक ढिलो हुन्छ, अर्को स्टाइलले गरेर अलिक छिटो छिटो। बिहानको काम चाहिँ हाम्रो सकिसकेको छ। अनि अब आज हामीहरू बनाउँदैछौँ लोकल कुखुरा घरमा। अनि यहाँ मम्मी चाहिँ भिटामिन डी खानुहुँदैछ। कता जानुभयो मम्मी? मम्मी कालो चस्मा लगाएर हिँडिराख्नु भएको छ। डाक्टरले अलिक दिनसम्म कालो चस्मा लगाउनु भन्नुभएको छ, त्यही भएर मम्मी चाहिँ चस्मा लगाएर हिँड्नुभएको छ। अनि यहाँनिर हेर्नुहोस् घाम लागिरहेछ मजाले, लुगाहरू सुकाइरहेको छौँ। आज लोकल कुखुरा बन्छ हाम्रो घरमा। यहाँ लोकल कुखुरा बनाउने मान्छे चाहिँ यहाँ हुनुहुन्छ, अनि यहाँ सघाउने मान्छे यहाँ त। हेलो भनिदेऊ न, हेलो गाइस भनिदेऊ। ल छिटो, आज तिते पनि खाने हो हामी। ल साथीहरू, यहाँ यस्तो मजाको घाम आइरहेछ। बिहान बिहानै भिटामिन डी खानुको लागि चाहिँ यस्तो मजाको घाम आउँछ नि यहाँनिर। मलाई चाहिँ भिटामिन डीको कमी नै छ, डाक्टरले भिटामिन डीको कमी छ भन्नुभएको छ। अनि हाम्रो उता धुलाबारीमा चाहिँ घाम बिहान आएकोतिर चाहिँ घरले सबै छेक्छ, अनि उता चाहिँ घाम आउनु पाउँदैन। अनि यहाँ चाहिँ मजाले घाम यसरी पूर्वपट्टिको घाम यस्तो मजाले आउँछ, बसेर भिटामिन डी खानुको लागि यस्तो राम्रो छ नि यहाँ। अनि यहाँ गाउँको माहौल यस्तो राम्रो छ, सुनसान आनन्द छ, हेर्नुहोस्। अनि यहाँ आफ्नो चाहिँ यहाँ हालत यस्तो छ। बिहान बिहानै अब केही पनि गरेको छैन, अहिले भर्खर नुहाइधुवाइ गरेर। अब यहाँ यतिकै छ, कपालहरू सुकेको छैन साथीहरू। अब खानासाना बनाउने हो, यस्तै हो। यहाँ बिहान हतार हुन्छ नि त। यहाँ हेर्नुहोस् हाम्रो बुढी माउ, यो बुढी माउ यहाँ मे घर कोही तेरो बच्चा, यसको बच्चा कहाँ ए आयो। अब कोही तेरो बच्चा भनेको त लु यो अब त यो दुइटा मात्रै छ होइन मम्मी? अँ ठिक छ ठिक छ, धेरै। यहाँ हेर्नुहोस् हाम्रो यहाँ लोकल कुखुरा, लोकल कुखुरा चाहियो भने सम्पर्क गर्नु है साथीहरू। लोकल अन्डा पनि पाइन्छ हाम्रोमा। हेर्नुहोस् पहिले कति धेरै थियो, अहिले त खाँदा खाँदा सकिसक्यो।
यहाँनिर
कमिला छ पुरा मुनि,
अलिकति बेसार ल्याएर छरिदिनुपर्छ।
बेसारले पनि। अनि कता कता छर्नु मम्मी? हेर्नु साथीहरू, लुगा सुकाउने ठाउँ कम भएर यहाँ मिलन दाइले यता पनि बनाइदिनु भएको छ। आफ्नो घर आफ्नो ठाउँमा हुँदाखेरि यस्तो सजिलो हुन्छ क्या, जता पाइ त्यता जे गर्दा पनि भयो नि त, आफ्नै ठाउँ छ जहीँ पनि होइन। यस्तै छ। अब यहाँनिर यहाँ अलिकति लुगा छ जो कि मैले अघि भ्याइनँ, त्यो चाहिँ अब मिलन दाइले धोइदिनुहुन्छ। अनि अब म चाहिँ खानापिनामा लाग्छु। र मलाई मेरो यो रुम यस्तो राम्रो लाग्छ, यहाँ हेर्नुहोस् यो रुम यति राम्रो लाग्छ नि साथीहरू, हेर्नुहोस् न आफूले सजाएको रुम यति माया लाग्छ नि। यो अस्ति मैले अस्ति नैको ब्लगिङमा देख्नुभएको थियो होला होइन साथीहरू, यो रुम बनाएको। यहाँ हेर्नुहोस्, यहाँनिर हाम्रो बाबा मम्मीको फोटो छ, यहाँ हाम्रो, अनि अब हाम्रो किरण र गङ्गाको फोटो हाल्नुपर्ने छ। अनि त्यो चाहिँ बादमा यहाँनिर हाल्नु पर्ने, यसको यहाँनिर राख्नुको लागि मैले ठाउँ बनाइदिएको छु। अनि त्यस पछाडि यो घरको परिवारको फोटो यहाँ हुन्छ। अनि त्यस पछाडि मैले यहाँ राखिदिएको छु यहाँ हाम्रो घरको तिनवटा नानीहरूको फोटो, जसमा कि म पनि छु। अनि हेर्नुहोस् यो रुमलाई मैले यसरी सजाएको छु। यो चाहिँ हामीलाई आसामबाट माइजूहरूले दिनुभएको थियो, जो कि मैले धुलाबारीबाट पनि लाएर यहाँ राखिदिएको छु, किनभने यो पनि आफ्नै रुम हो नि त होइन, मेरो रुम हो, त्यही भएर म यता पनि राम्रो बनाउँछु। यहाँ बाबु चाहिँ नुहाएर मजाले भिटामिन डी खाइरहेछ। भिटामिन डी खाँदैछौ?
Vitamin C.
Vitamin D अरे नि त यो बिहानको त होइन, ज्याङ्गोसँग के हो त्यो?
अन्डा।
आमामा चिया उता राख।
यहाँ सबैजना काम गर्दै हुनुहुन्छ। यो तिनजना मामु, ड्याडी अनि दिदी।
यो तिनजना अरे। साथीहरू यहाँ हेर्नुहोस् है, आज म नानीहरूलाई अलिक पर राख त, नानीहरूलाई आज म क्रन्ची आलु फ्राई बनाइदिँदैछु यहाँ।
यो चाहिँ मेरो दाई। खोइ यहाँ चाहिँ कान्छोके दादा पुरा काट्दै हुनुहुन्छ अनि भाग्नु भयो। आमाको चस्मा, कालो कालो चस्मा।
यता सुन्दै हुनुहुन्छ।
लु हेर्नुहोस् है साथीहरू, यहाँ चाहिँ तिते पाक्दैछ। तिते पकाएको तर तेल अलिक बढी भयो यहाँ। यसैको बोसो यो यस्तो छिप्पेको रहेछ, यसको बोसो कम त निस्केको छैन। म यहाँ तिते बसाइराखेको र अब जान्छु म गोठतिर, किनभने उता पनि मैले पकाउनु पर्ने हुन्छ। यहाँ चाहिँ बाबुहरू के गर्दैछन्, खतरा बनाउँदो रहेछ लु, खतरा खतरा। पढाइ पनि गर्ने ल, पढाइ पनि गर्ने है अब।
यो अर्को देखाउनु।
ल म अब हेर्नु भ्याउँदिनँ बाबा।
आगो बल्दैछ एकछिन।
यहाँ आगो फुक्दा फुक्दा मलाई रिङ्गटै लाग्यो साथीहरू। अनि अब यहाँ मिलन दाइले आगो फुकिदिनुहुन्छ, त्यस पछाडि म पकाउँछु।
यो नलगाइ बल्दैन कि।
जस मलाई सघाउने मान्छे चाहिँ एकदमै राम्रो हुनुहुन्छ क्या, यहाँ मलाई सघाइराख्नुहुन्छ। लु भयो, छोडिदिनु जानु, तपाईँ नुहाइँदै गर्नु। ल साथीहरू, म चाहिँ गोठमा आइसकेँ है। यहाँ गोठमा म चाहिँ यहाँ लोकल कुखुरा पकाउँदैछु। यहाँ हेर्नुहोस्, भाँडा कत्रो ठुलो भन्नुहुन्छ होला कि। यो कराई यहाँनिर कराई छ, तर कराई चाहिँ यहाँ खाली नभएर मैले चाहिँ यहाँ यत्रो यो भाँडामै पकाउँदैछु, सजिलो हुन्छ नि त। अब भाँडा ठुलो मासु कम्ती भन्नुहुन्छ होला, यो मासु चाहिँ यतिको ठिकै छ। अब रस खानुपर्छ नि त लोकल कुखुराको होइन। मजाले आधी आधीसम्म पानी हाल्ने हो, रस लगाउने हो आधीसम्म, अनि सुप खाने हो क्या लोकल कुखुराको। त्यो पनि पुरा घिउमा लाइएन, आगो बाल्नु चाहिँ मैले पारा लाएन साँच्चै नै।
आगो बाल्न चाहिँ पारा ल्याइन भन न।
यहाँ हेर्नुहोस्, आगो बालिदिएर जानुभएको थियो, मेरो यहाँ आगो सागो सबै मर्नु आँटिसक्यो। यहाँ यस्तो छ स्थिति। खै त्यो मम्मीले एप्पल लगाइदिनु रहेछ। आगो बालिदिएर जानुभएको थियो, यहाँ मैले यहाँ आगो बाल्नु जानिनँ, आगो मऱ्यो, फेरि आइपुग्नु भयो यहाँ आगो बालिदिनु। म चलाइदिनु न के
ओहो, यो खतरनाक बोसो त यतिकै थिएछ त।
हुन्छ बोसो। साथीहरू, कुखुरा चाहिँ यस्तो छिप्पेको छ। अब यहाँ निकै बेर पकाउने, नभए यहाँ यो के अरे चुल्हा नभएको भए चाहिँ भित्र पकाउनु पर्दाखेरि चाहिँ हामीले कुकरमा सिटी लगाउनु पर्ने हुन्छ क्या। त्यही भएर आज आगोमा पकाइँदैछ। यहाँ सबै सामान लगाएको छ, त्यो पनि आज घिउमा ज्वानो झानेर मजाले पकाउने हो सुप। अनि उता मेरो उता तिते पनि पाकिसकेको छ। तितेमा अलिक तेल बढी भएछ नि मिलन दाइ, किनभने अरू बेला अलिक कम कमै हुन्थ्यो, अलिकति लगायो फेरि छिप्पेको रहेछ, त्यसबाट पनि तेल निस्क्यो क्या। यस्तो सघाउने मान्छे चाहिँ तपाईँहरूको पनि छ कि छैन है भन्नुहोस् है। हाम्रो त यस्तो सघाइदिनुहुन्छ नि यहाँ। भयो भयो, लु जानु तपाईँ नुहाउनु जानु, म गर्छु। लु हेर्नु साथीहरू, लोकल कुखुराको कलर आएको कस्तो मजाले परपर हुँदैछ हेर्नुहोस्। तेल पनि मजाले छोडिँदैछ, किनभने यो छिप्पेको थियो नि त। हेर्नु साथीहरू, यसमा चाहिँ मैले अब यो सुप टक्क सुप बनाउनुको लागि यसरी रस हालिदिएको छु। आगोमा उम्लिँदै गर्छ। अनि म चाहिँ अब भित्र गएर भात बसाउँछु, किनभने भात अगाडि बसायो भने सेलिन्छ, मिठो हुँदैन होइन। अब यो ठिक्क पाकिन्जेलमा भात पनि तातो रेडी हुन्छ। लु यहाँ हेर्नुहोस्, यस्तो हुन्छ। अब यहाँ सुप पाक्छ। अब म भित्र गएर आलु फ्राई, अनि आलु आज चाहिँ आलु पनि अर्को स्टाइलले बनाइदिनु आँटेको छु नानीहरूलाई। अनि तिते पाकिसक्यो, अनि भात बसाउँछु, अनि भात खाने टाइम पनि धेरै भइसक्यो साथीहरू। यता र उता कुद्दै मेरो त दिनै जान्छ।
गाइस, यता चाहिँ दादा पानी हाल्दै हुनुहुन्छ अनि यता मामुहरू पकाउँदै हुनुहुन्छ, खाना पकाउनु हुँदैछ।
पकाउनु हुँदैछ होइन, हामी त खाना पकाएर अब पस्किँदैछु है।
हेर्नु साथीहरू, फ्रेन्च फ्राइज चोरेको
चोरहरू मात्रै रहेछ हो।
खाना खा।
सानो
धेरै उता गयो भने।
गुड।
लु है साथीहरू, हामीले चाहिँ खानासाना पकाएर यहाँ खाँदैछौँ मजाले लोकल कुखुरासँग, लोकल कुखुराको सुपसँग भात। अनि यहाँ नानीहरूलाई चाहिँ मैले यहाँ फ्रेन्च फ्राई, कुन कुन स्टाइल अरे आहान, लोकल सस्ता सस्ता फ्रेन्च फ्राई बनाएर मैले नानीहरूलाई दिएको छु।
सस्ता भनेको चाहिँ।
अनि यहाँ
सस्तो।
खाना खानुहुँदैछ मम्मीले पनि, यता दिदीले पनि खाना खानुहुँदैछ। ल साथीहरू, म पनि अब तातो तातो सुपसँग भात खाँदैछु।
बाहिर लग्यो।
ल अब हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला, सेयर सब्सक्राइब गरिदिनु होला। अब अर्को ब्लगमा भेटौँ। Bye bye.